तपाईँले पनि भन्नुभयो नि, तपाईँ आफ्नो पार्टीको टेन्सन लिनुहोस् गगनजी, माओवादीको टेन्सन किन लिने? माओवादी उहाँले त के भन्नुभयो भने कङ्ग्रेस, एमाले, माओवादीको तिनटै नेता हाम्रा अभिभावक देउवाजी, प्रचण्डजी, ओलीले राजनीति छोडिदिनुहोस् आजकै मितिमा। यो विषयमा एग्री हो तपाईँ?
उहाँले यो तिनवटा राजनीति फेरि पनि कुरा अर्काको किन गर्नु र उहाँले तिनजना नेताले छोड्याइदिन देश बन्छ भन्ने कुराको जिम्मा लिने हो?
त भनी त रहनु भएको छ, हामीले ह्यान्डल गर्ने हो, तपाईँ आउनुहोस्, उहाँ आउनुहुन्छ।
नै जिम्मा लिने हो? नै जिम्मा लिने हो? यो त कुनै तर्क होइन नि दानवजी।
अनि जेनजीहरूको त भोइस त त्यो पनि हो भन्ने हो,
नै यो कुनै तर्क होइन। उहाँको पार्टी उहाँले बनाउनुहुन्छ, हाम्रो पार्टी हामीले बनाउँछौँ, हामी आफ्नो ढङ्गले चल्छौँ, परेन।
माओवादीको बारेमा बोल्नु भएन।
हामीले त सबभन्दा पहिला सुरुवात गरिसक्यौँ नि त। उहाँहरू त एक महिना पछाडि बल्ल केन्द्रीय समितिमा बैठक बस्न आउनु भएको छ। हामीले त जेनजी घटनाको हप्ता दिनमा हामीले हाम्रो केन्द्रीय समितिको बैठक बसेर यो पार्टी अब विघटन गर्नुपर्छ, नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ, त्यहाँबाट नेतृत्व जो आउँछ आउँछ भनेर हामीले त फर्स्ट स्टेप लिइसक्यौँ। अब उहाँ कता कसलाई सोझ्याएर बस्नु भएको छ त्यो म जान्दिनँ।